नेपाली सेनाका पूर्वकर्णेल स्वर्गीय मनिन्द्र गुरुङको 49औं दिनको पूजा सम्पन्न भएको छ। बुद्धिस्ट गुम्बा रेडिङमा शुक्रबार परिवारजन, आफन्त र शुभचिन्तकको उपस्थितिमा पूजा सम्पन्न भएको हो। गुम्बाका उपाध्यक्ष नरबहादुर गुरुङले पूजाको बारेमा केही भनेपछि पूजा सुरु भएको थियो। धर्मगुरु कर्म गुरुङले पूजा गरेका थिए। छोरा दिपेन्द्र गुरुङले उपस्थित सबैलाई धन्यवाद दिएका थिए। गुम्बाका अध्यक्ष इन्सपेक्टर खेम गुरुङले पनि धन्यवाद दिँदै सबैलाई स्वागत गरेका थिए। पूजामा स्वर्गीय गुरुङका ज्वाइँ एवं तमुधी युकेका पूर्व अध्यक्ष कमल गुरुङ, छोरा बुहारी, छोरी, भाइखलक, नाति नातिना सहित आफन्तजनको उपस्थिति थियो। यसैगरी एनआरएनए युकेका पूर्व अध्यक्ष सूर्य गुरुङ, तमुधी युकेका संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, उपाध्यक्ष कमल गुरुङ, बुद्धिस्ट गुम्बा रेडिङका कोषाध्यक्ष मेजर बुद्धि गुरुङ, तमुधी युकेका सल्लाहकार चन्द्रमान गुरुङ, नेपालबाट आएका सुनिल गुरुङ, सहारा युकेका महासचिव क्याप्टेन पिताम्बर गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु सहित शुभचिन्तकहरू समेत उपस्थिति रहेको थियो। गुरुङको गत साउन 30 गते काठमाडौँको छाउनी स्थित सैनिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उनी एनआरएनए युकेका पूर्व अध्यक्ष पुनम गुरुङका बुबा हुनुहुन्छ। विक्रम सम्वत 2006 सालमा देहरादूनमा जन्मिएका गुरुङ नेपालका पूर्व राष्ट्रिय फुटबल खेलाडी तथा प्रशिक्षक समेत रहेका थिए।
सम्झिनुहोस् है।
49 दिन हैन। अब हाम्रो परिवारहरू सबै यहाँ जम्मा भइसकेपछि पितृकार्यको लागि जम्मा भयो, त्यसले गर्दा लामाले मात्रै ढ्याङ्ग्रो बजाएर पढेर पितृ उद्धार हुने, तपाईँहरूले पढेर नहुने होइन। हामी सबै मिलेर मन्त्रहरू जप जप गर्न सक्यौँ भने हात जोड्नु पर्दैन होला, थाहा लामो। अनि बाबाको लागि हामी सबैले एकदम स्वच्छ मनले स्वच्छ भावनाले फुलहरू चढाउने, प्रसाद चढाउने, बत्ती बाल्ने, भगवान्को नाम जप्ने, त्यसो गऱ्यौँ भने बल्ल बाबा तर्न सक्ने हो। हामीले गफ गर्ने हल्ला गऱ्यौँ भने बाबा तर्न सक्दैन। यत्रो उमेरसम्म यत्रो समयसम्म हामीसँग समय बसिसकेपछि अहिले अन्त्यमा आएर बाबालाई बिदा गर्ने दिनमा हामीले केही मन्त्रहरू जप्न सक्यौँ भने ठुलो फल लाग्छ। आज अन्तिम दिन भएकोले आज चाहिँ बाबा जुनी फेर्ने दिन हो, त्यसले गर्दा आज चाहिँ उहाँलाई एकदम नरमाइलो लाग्ने, एक्लो एक्लो महसुस हुन्छ र अँधेरो ठाउँमा गए जस्तो लाग्ने, एक्लै गए जस्तो हुने, साथी कोही पनि नभएको, चिनेको मान्छे नभेट्ने, त्यस्तो सम्भावना छ आज बाबालाई। प्रायः मान्छे चाहिँ 13-14 दिनमा तरेर जान्छ, त्यसमा नतरेको मान्छे 21-22 दिनमा तर्छ, त्यसमा पनि तर्न सकेन भने 28 दिनमा तर्छ। 28 दिनमा चाहिँ त 28 दिनसम्म चाहिँ 42वटा शान्ति देवताको उहाँहरूले विभिन्न किसिमको खेलाहरू देखाउँछ। अनि त्यसमा पनि तर्न सकिएन भने 28 दिनपछि चाहिँ 58वटा क्रान्ति देवताको रूपहरू देखा पर्छ बाबालाई। अनि बाबा चाहिँ डराउनु हुँदैन, तपाईँको शरीरबाट निस्केर गएको भगवान्हरू हो। शिव तम्बरिका भनेको शिव भनेको शान्ति देवता 42वटा, अनि ठो भनेको चाहिँ 58वटा क्रान्ति देवता, 100वटा भगवान्ले चाहिँ बाबाले विभिन्न किसिमको खेलाहरू देखाउने, त्यस्तो देखाउन सक्छ। त्यो बाबा डराउने कराउने होइन, मुखबाट आँखाको आगोको ज्वाला निस्किने, आँखाबाट आगोको ज्वाला, त्यस्तो पनि हुनसक्छ। आज बाबा चाहिँ तपाईँ नडराउनु, तपाईँसँग चाहिँ शरीर छैन, तपाईँको शरीरले आगोले नि पोल्दैन, पानीले बगाउँदैन, भिडतिर लड्दैन, केही पनि हुँदैन, डराउनु पर्दैन, सिर्फ मन मात्रै हो त्यो। तपाईँसँग सबैभन्दा पावरफुल हंस छ, त्यसले गर्दा तपाईँको मनलाई चाहिँ कसैले केही गर्न सक्दैन। तपाईँले यो जोनीमा मनले गरेको पाप, के भन्छ, वचनले गरेको पाप, शरीरले गरेको पापहरू छ भने, अरूलाई पिरेको छ भने त्यसले चाहिँ बाबा तर्न सक्दैन, त्यसले चाहिँ गाह्रो हुन्छ। हामीले अर्को त गरेर पूजापाठ गरेर बाबा फ्याट्ट तरिजाने त्यो चाहिँ होइन, उहाँको धर्ममा पनि कर्ममा पनि फल भर पर्छ। त्यसले गर्दा आज बाबा चाहिँ एकदम एक्लो हुने, हामीहरू परिवारहरू नरमाइलो मन गर्दाखेरि दुःखले भक्कानिने बेलामा चाहिँ अँधेरो हुने बाबालाई किन होला, अनि हामी रुने कराउने गऱ्यो भने बाबालाई चाहिँ ए म पहिलाभन्दा त झन् तन्दुरुस्त भएछु, झन् बलियो भएछु, रोगहरू सबै निखारिएर गएको छ, बलवान भएछु, किन मेरो परिवार यस्तो अँधेरो भएर बस्यो होला लाग्छ अरे बाबालाई आज। अनि बाबै भए पनि हामीले नाम काटेर बोलाउनुपर्छ आज। जस्तै यो यहाँ यतिवटा परिवार मध्येमा मलाई कसै कोही मान्छेसँग बोल्नु छ भने तपाईँहरूको कसैको नाम काट्नुपर्छ, तर यहाँ आउनु सक्दैन। त्यही भएर बाबाभन्दा पहिला पनि त्यही दिनमा पनि पछि पनि कति प्राणी बितेर गएको छ नि त होइन, उहाँहरूलाई हाम्रो बोलाउनको लागि, हामीले दिएको खानेकुरा चढाउनको लागि मनिन्द्र गुरुङ भनेर बाबालाई नाम पुकार्ने, बाबा तपाईँ बितेर जानुभयो, तपाईँसँग शरीर छैन, सिर्फ हंस हावा रूपी शरीर मात्रै छ, त्यही भएर तपाईँले यो जुनीमा अथवा पहिलो जुनीमा कसैले नराम्रो गर्यो भने, कसैले पिट्यो भने तपाईँले यो जुनीमा चाहिँ अर्को जुनीमा पनि दुब्लीमा धेरै हुनसक्छ। कसैले मारकाट गर्यो भने आयु छोटो हुन्छ, कसैको शिर सम्पत्ति लुटिदिने जोडिदिने गर्यो भने अर्को जुनीमा गरिब हुन्छ, कसैको खानेकुराहरू आफूले खाइदिने लुटिदिने गर्यो भने अर्को बेलामा चाहिँ खानै नपाउने लाउनै नपाउने। अनि घरमा भएको शिर सम्पत्ति, आफूले लगाउने गरखाना, सुनको औँठीहरू, टेक्ने लौरी, सुत्ने बिस्तार, त्यस्तो चिजमा मन रह्यो भने तपाईँ तर्न सक्दैन, त्यसमा मन नरहनु बाबा सम्झाउने आज बाबालाई। ठाउँमा बुझाइ लिन्छ। अहिलेसम्म बाबाआमा हुने कुरो त भएन, तर उहाँको चाहिँ छोरा छोरी नाति नातिनी होइन, इष्टमित्र ननाथ के छ उहाँलाई स्याहार गर्ने त्यस्तो किसिमको परिवार छ भने त्यहाँ तपाईँको मन टाँसिनु भएन, बाबा तर्दैन तपाईँ भने। खम्बो खिमसही लिन्छ अब हजुरको घरद्वार जग्गा जमिन छ भने त्यसमा मन नरहनु। लुङ्गे सतकी लिन्छ अब हजुरले मान्ने आया भाया सीमा मेमा नाग नागिनी देवी देवरीले छ भने त्यसमा पनि मन नरहनु। तासी धुन्टे लिन्छ अब लासोदे जङ्गलमा भएको शिकार बाघ भालु हुन्छ नि, मृगहरू मार्न पनि त्यसको खाना खानेकुरा त्यसको मासु खान मन लाग्ने त्यस्तो किसिमको मनमा छ भने त्यो पनि नराख्नु बाबा भने। लिन्छ त भोलि लगे अब थम्चेलाई चाहिँ अर्कोले कोही लिन पर्ने कसैसँग दिन पर्ने त्यस्तो किसिमको पैसाको लेनदेन छ भने त्यसमा पनि मन नरहनु। तपाईँको होइन अब संसारमा रहन्छ त्यो चिज। हजुरको नचेवा थम्चे नेचे दुई सँगै थम्चे हुन्छ नि, अनि अर्कोलाई नराम्रो गर्ने नराम्रो बोल्ने आफ्नोले चाहिँ स्याहार्ने त्यस्तो किसिमको पनि मन नराख्नु बाबा। फेम्पना देव रोचेको अनि सबै सम्पूर्ण परिवारलाई सम्पूर्ण प्राणीहरू राम्रो होस् भनेर कल्पना गर्नु बाबा, प्रार्थना गर्नु।
त्यसले मात्रै तपाईँ तर्न सक्नुहुन्छ। अहिले हामीले चढाएको खानेकुरा चाहिँ सुरुमा गयो, आगोमा फस्दा हाल्थ्यो, धुवाँ आयो, हाम्रो बाउले पायो, हाम्रो आमाले पायो, त्यस्तै कल्पना लिनु हुँदैन। हामीले लगाएको खानेकुरा सबभन्दा सुरुमा चाहिँ भगवान् बुद्धलाई, त्रिरत्नलाई चढाउने, त्यसपछि चाहिँ आयन भएन सीमा भीमा नाग नागिनी देवी देउरालीले, त्यसपछि चाहिँ हाम्रो जति पनि हाम्रो बितेर गएको पितृहरू छ, अनि योभन्दा पछि अघि बितेर गएको सम्पूर्ण प्राणीको लागि हामीले बितेर गएको प्राणीलाई खुलाइसकेपछि रहेको बासी चाहिँ त्यहाँबाट छेद भेद बाह्य बदन मदिमसन त्यसलाई पनि दिन मिल्छ यो सम्पूर्ण स्वरहरू। त्यसले गर्दा हामीले चाहिँ 49 दिनको पूजा सकियो अथवा अर्को गरेपछि त फ्याट्ट हाम्रो बाबा तर्यो स्वर्गमा गयो, त्यो चाहिँ कल्पना लिनु हुँदैन। त्यसले चाहिँ उहाँले गरेको कर्म पनि फल भर पर्छ है। अब उहिले यो यस्तो उसमा चाहिँ पहिला हाम्रो गुरुङहरूको चलन के थियो भने भैँसी मारेर खाने, बाख्रा मारेर खाने, भेडा काटेर खाने चलन थियो। त्यसमा चाहिँ अब हुन त त्यो बेला चाहिँ चामल नपाउने कारणले गर्दा जहिले मरे पनि जो मरे पनि मङ्सिरमा हर्को गर्ने चलन थियो। त्यो बेलामा धान पाउँथ्यो, त्यही भएर त्यो कारणले मङ्सिरमा हर्को गरेको। तरकारी केही पनि पाउने थिएन, त्यही कारणले चाहिँ काटेको, खास त कारण त्यो होला। तर पनि तर चाहिँ यसरी 3 रातसम्म हर्को गरेर पितृकार्य ठटाएर गर्दाखेरि उहिले छिचुम मिल्दा रिपा भन्ने चाहिँ 31वटा मान्छे मारेको लामा थियो एकजना, 31जना बिहामा चाहिँ त्यत्रो मान्छे मारेको लामा चाहिँ पछि उसले त्यहाँ ज्ञान ध्यान गरिसकेपछि ऊ चाहिँ उद्धार भयो, उसले चाहिँ सिद्धि प्राप्त गर्यो क्या, बुद्धत्व प्राप्त गर्यो। त्यो बेलामा उहाँ चाहिँ एकदमै दयालु स्वभावको हुनुहुन्थ्यो। त्यो उता यताउता हिँड्ने बेलामा कसैले मारेर फालेको हड्डीहरू पायो भने उहाँलाई फुकेर चाहिँ उद्धार गर्ने त्यस्तो किसिमको सोच भएको लामा हुनुहुन्थ्यो। मान्नु सरोवर भन्ने तपाईँले सुन्नुभयो होला, टिबेटमा पर्छ। त्यो बाटोमा हिँड्ने बेलामा एक ठाउँमा चाहिँ पितृ चाहिँ होइन बितेको मान्छे रोइरहेको, हुँ हुँ गरेर रोइरहेको सुनेछ उहाँले चाहिँ। उता बायाँ माथिको जाँदा नै रुन्छ, तल आउँदा पनि रुन्छ। यस्तो कान राखेर भित्रतिर सुन्ने बेलामा त्यो माकुराको जालभित्र रोइरहेको रहेछ क्या। अनि यसो राम्रोसँग सुनेको त त्यो बाबु आमा पुकारेर इष्टमित्र पुकारेर हुँ हुँ गरेर हाम्रो गुरुङहरू रुन्छ नि त, त्यसरी साइनो लगाएर त्यसरी रोइरहेको रहेछ। यसो सुनेको उहाँ चाहिँ अझै पनि एकदम भक्क नछोडेर लामा गुरुले किमी सुग बिमोरो गुरु भाषामा रहेछ, तपाईँ को हो र यसरी रोइरहने बाटोमा भनेछ। ङमी तिसुम साके सग ख्यालबो रम्बो रोज ये नासरी ग बिमो, ख्यालबो रम्बो रोजा भन्ने गाउँको राजाको गाउँको मान्छे हो म त, म यसरी बित्यो। अनि के भयो तिमी यसरी किन यसरी बसेको भनेको त चोरी फेना लजे ग बिमोरो थोरी फेना लजे ग बिमोरो, मलाई त स्वर्गमा तर्यो भन्यो, स्वर्गमा तर्यो भनेर यसरी गाउँमा हाल्नु ठडायो। गम चबैसे आयो सी मे कोबार ग चसी म थुबैसे आयो जे मे कुगा थुसी म, त्यसलाई चाहिँ गुरुङ भाषामा स्योकै आयो जे मे कोबार ग चसी म स्योकै स्योक्यो आयो जे मे कुगा थुसी म टिबेल्यो आयो से तिम्रो बिछे जाला रे ग टिस्यो भनेछ। खानेकुरा नपाएर गाईको गोबर खाने, पिउने कुरा नपाएर गाईको पिसाब पिउने, बस्ने जग्गा नपाएर माकुराको जालमा बसेछ।
सबै प्राणीहरूलाई खाना लाउन पुगोस् भनेर मनमा सम्झेर यहाँ नघौट्याउनु चाहिँ यसरी यसरी हाल्नु न। हो त्यसरी, हो त्यसरी। ल अब चाहिँ नि ल सबै प्राणीहरूलाई चाहिँ नि खाना लाउन पुगोस् र हाम्रो पितृहरूलाई पनि सबैलाई पुगोस् भनेर मनमा सम्झेर
पानी म दिन्छु।
उनीहरूको अब उता यहाँ पाखामा नहाल्नु है, यो आगोमा। अब तपाईँ अब उता भन पानी मैले दिएको छु, बत्ती बाल्नु न।
त्यो नाच्दै गरेको।
नाच्दै गर्थ्यो
ए।
पहिले यहाँ आउनु।
गुम्बा रेडिङलाई पनि हाम्रो फ्यामिलीको तर्फबाट यो ठाउँ र समय के अरे गरिदिनु भएकोमा हामी फ्यामिलीको तर्फबाट हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ हजुर है। ल मेरो ऊ चाहिँ यति नै, thank you हजुर। सबैजना आइदिनु भयो, बाबाको 49 दिनमा आएर बत्ती बालिदिनु भयो, बाबाको नाममा उहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुर। Thank you हस्, thank you.
नमो गुरु बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। श्रद्धा हाम्रो गुरु कर्मगुरु र हाम्रो लान्छा गुरु र सम्पूर्ण आफन्तजनहरूमा बुद्धिस्ट गुम्बा रेडिङको तर्फबाट हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ। आज हाम्रो पितृ कार्य भए पनि हाम्रो एकदमै राम्रो दिन हो। आज हाम्रो लागि एकदम खुसियाली दिन हो। हाम्रो 3 अक्टोबर हो आज, 3 अक्टोबर 2025। हामीले यो जमिन किनेको 3 अक्टोबर 2022 मा हो, 22, 23, 24, 25, 3 वर्ष भयो है। हाम्रो लागि एकदम शुभ दिन हो।
ठ्याक्कै उसमा परेको रहेछ।
अनि अर्को कुरा, हामीलाई यो मूर्ति, ठुलो मूर्ति प्रदान गर्नुभएको हाम्रो पुनम र कमलले यो यताको यो मूर्ति चिङ्ग्रिसे मूर्ति है, उहाँले 25 लाखमा चढाउनु भएको। उहाँहरू हाम्रो गुम्बाको एकदम खम्बा हुनुहुन्छ। उहाँले यहाँ हुनुहुन्न, यहाँ भएको भए एकदम राम्रो हुने थियो। हाम्रो पुनमजी र कमल त यहाँ हुनुहुन्छ। अस्ति हामीले यहाँ प्रमुख अतिथि राखेको छोरीहरू राख्नुभयो, उहाँ चाहिँ फेरि बाहिरै बस्नुभयो। जे भए पनि उहाँ आउनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। हामीले त्यत्रो मूर्ति चढाउनु भयो, हामी धन्यवाद छ। अनि अर्को तपाईँहरू यहाँ आउनुभयो पूजा गर्नु, तपाईँहरूलाई एकदम धन्यवाद छ। तपाईँहरूको लागि हाम्रो संस्कार संस्कृति जोगाउनुलाई हामीले यहाँ गरेको। म केमा खुसी हुन्छ भने तपाईँहरूले हाम्रो नानीहरू यङ बच्चाहरू ल्यायो भने हामी खुसी हुन्छौँ होइन। त्यो बच्चा ऊ यहाँ नानी एउटा यङ छ है, अरू अरू पनि छ भने ल्याउनुहोस्। स्याबास है, तपाईँ यहाँ बसिदिनु भयो, एकदम धन्यवाद छ। हामी त्यस्तै बच्चाहरू आयो भने हाम्रो गुम्बामा हाम्रो संस्कार संस्कृति हाम्रो बच्चाहरूलाई हस्तान्तरण गर्नु, ह्यान्डओभर गर्नु सजिलो हुन्छ है भनेर हामी एकदम आशा गर्छौँ। बच्चाहरू ल्याउनुहोस्, आएर यहाँ होइन यो बच्चाहरू आयो भने यहाँ गडबड गर्छ भनेर त्यसो भन्दा भन्ने हामी टुटफुट भयो भने हामी सहन्छौँ। त्यो बच्चाहरू पनि गुम्बामै आउनु छोड्यो भने हामीलाई एकदम ठुलो नोक्सान हुन्छ। आओस्, त्यो हामीले फुटबलहरू पनि राखिदिएछ र आज पानी परेछ, बाहिर खेल्छ, सानो सानोमा आउने बानी भयो नि, खेल्छ, खेल्न पाउँछ भन्छ, खेल्नु नदिने चकचक नगर भन्यो भने त्यहाँ त हामीलाई के गर्नै दिन्न भनेर पछि फेरि आउनु छोड्छ नि। गर्दा हामीले खेलोस्, तोडफोड रुखमा चढ्यो भने हेर्नुपर्छ, न रुखबाट नचढ्यो, त्यहाँ एप्पलको ट्री छ त्यहाँ चढ्छ, तिनीहरू खेल्छ क्या, उफ्रिन्छ, त्यस्तो गर्नु दिनुपर्छ। पो आउँछ त होइन, खेल्नु पाउँछ भनेर। अनि आउँदा आउँदै बानी हुन्छ, पछि गुम्बामा आउने बानी हुन्छ। नरबहादुर भाइस हो, म चाहिँ प्रेसिडेन्ट, हामी दुईजना। अनि उहाँको श्रीमती उहाँ बत्ती बनाउनुहुन्छ है, अर्को अर्को पनि छ बत्ती बनाउने, उनीहरू मद्दत दिनुहुन्छ। सूर्यमान आएर कार पार्कमा बस्नुभयो, उहाँलाई धन्यवाद छ है। एकदम राम्रो भयो, यस्तो पानी परेको राम्रो हो है, यस्तो पितृ कार्यमा पानी परेको शुभ कार्यमा राम्रो हो है। तपाईँ एकदम मन शान्ति राख्नुहोस्, गर्दाखेरि असुविधा त हुन्छ तर त्यो चाहिँ राम्रो हो है भन्दै म अब यो सम्पन्न भएको घोषणा गर्छु। तपाईँहरू खाना खाएर मात्रै, खानाको बन्दोबस्त चाहिँ क्याटरिङ छ है, खाना खाएर मात्रै जानुहोस् भन्दै म यो यही समापन भएको घोषणा गर्दछु। भवतु सर्वं जगत सबै प्राणीको कल्याण होस्।
सेले कल्याणी तिमीहरूले नि गर्नु भयो, तिनीहरूलाई दियो भने तिमीले एउटा कल्याणी दिनु, सानो। तिमीले चाहिँ अहिले नदेऊ, उता दिने है। यसलाई सिकाउनु त्यसो न सानो, अब सानो उसलाई देऊ, कल्याणी यो बहिनीलाई देऊ है। ज्यूलाई देऊ।
ए कमललाई तोसेको र कमललाई तोसेको र।
कमला बहिनी।
तपाईँ चाहिँ यहाँ मन्दिरको के?
भान्जी।
ए
छोरी।
तपाईँ आएको होइन? तपाईँलाई आउने। धोउँदाखेरि टाउको फुटेको थिएँ बिचरा।